Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I'm back with the next video of class 11 optional English. In this video, I will discuss about the poem Home They Brought Her Warrior Dead, which is written by a British Victorian poet Lord Alfred Tennyson. In this video, I will explain this poem line by line, give summary, important question answers and multiple choice questions with their answers in this video. Before starting this video, I request you to subscribe my channel and share the video among your friends to whom it may be very useful. Home They Brought Her Warrior Dead. It is the poem written by British poet Lord Alfred Tennyson. Lord Alfred Tennyson belongs to Queen Victoria's period, so he is called Victorian poet. And Lord Alfred Tennyson, he is known as the poet laureate. Poet laureate भनेको राष्ट्रिय कविको मान्यता अथवा राजकविको मान्यता पाएका थिए क्विन भिक्टोरियाको पालामा। He was the poet laureate of Great Britain and Ireland during the reign of Queen Victoria. रानी भिक्टोरियाको पालामा बेलायतमा उनले राजकवि अथवा एउटा राष्ट्रकविको मान्यता पाएका थिए ब्रिटेनको लागि र आयरल्यान्डको लागि। क्विन भिक्टोरियाको शासनकाल अवधिभरिमा उनले यो कविता लेखेका हुन्। Let's discuss about the title. यो शीर्षकले भन्न खोजेको के हो त? Home They Brought Her Warrior Dead यसले भन्न खोजेको के हो भने they brought the dead body of the warrior home. उनीहरूले अर्थात् त्यो आर्मीका मान्छेहरू हुन सक्छन् अथवा गाउँलेहरू हुन सक्छन्, छिमेकी हुन सक्छन्, उनीहरूलाई दे भनिएको यहाँ। उनीहरूले एउटा लडाकुको, एउटा सिपाहीको लासलाई, उसको शवलाई घरमा ल्याए। अनि त्यो कसको वारियर हो त भने हर वारियर, उसको हर भनेको त्यो आर्मीको अथवा सिपाहीको श्रीमतीलाई भन्न खोजेको हो। ऊ श्रीमतीको लागि ऊ वारियर कसरी भयो त भन्दा ऊ घरको लागि एउटा बलियो खम्बा हो, पिलर हो, परिवारको मुख्य मान्छे हो, एउटा कमाउने हातमुख जोड्ने एउटा आधार हो, उनीहरूको सर्भाइभलको, उनीहरूको जीविकाको एउटा आधार हो। त्यो मर्यो, त्यसपछि उसको लासलाई घर ल्याइएको छ। त्यो हर वारियर भनेको his wife's warrior also भन्न खोजेको हो। उसको श्रीमतीको पनि ऊ एउटा वारियर हो श्रीमतीको लागि अथवा फ्यामिलीको लागि। Let's say something about this poem. यो कविताको बारेमा म केही भन्न गइरहेको छु। यो फर्म अफ the poem अर्थात् यो कस्तो खालको प्रकारको कविता हो भने यो न्यारेटिभ पोइम हो। न्यारेटिभ पोइम भनेको एउटा सानो कविता जुनभित्र एउटा सानो कथा लुकिएको हुन्छ, त्यसले कथा भन्छ, त्यसलाई न्यारेटिभ पोइम भनिन्छ। र लिरिक पोइम पनि भन्न मिल्छ। यो कवि यो लर्ड अल्फ्रेड टेनिसनले मनको भावना अथवा एउटा फिलिङ्स व्यक्त गरेको हुनाले। र यसको स्ट्रक्चर संरचना कस्तो छ भने all together there are 16 lines divided into 4 quatrains. यसमा चारवटा स्ट्यान्जाहरू छ। चारवटा स्ट्यान्जामा सबैमा चार चारवटा लाइन छ, टोटल 16वटा लाइन छ। क्वाट्रेन भनेको चारवटा लाइनको एउटा स्ट्यान्जालाई क्वाट्रेन भनिन्छ। र राइम स्किम भनेको यसमा हरेक स्ट्यान्जामा एबीएबी छ, अर्थात् पहिलो लाइन र तेस्रो लाइनको अन्त्यमा राइम मिलेको छ, दोस्रो र चौथोको लाइन अन्त्यमा पनि राइम मिलेको छ। यसको ल्याङ्ग्वेज अथवा डिक्सन, डिक्सन भनेको शब्द कस्तो प्रयोग गरिएको छ भन्दा सिम्पल भाषा प्रयोग गरिएको छ। सेटिङ, यो सेटिङ भनेको स्थान र समय, कहाँ घटना हुन्छ त होम अफ the warrior, त्यो मृत, त्यो जुन सिपाही अथवा लडाकु छ त्यसको घरमा यो घटना घट्छ। कति बेला त उसको डेड बडी ल्याएको छ घरमा, अनि दाह संस्कारको लागि अन्तिम अब श्रद्धाञ्जली दिनको लागि घरको अगाडि त्यो लासलाई राखिएको छ, त्यतिखेर यो घटना घट्छ। थिम्स भनेको यसको मुख्य सन्देशहरू के के छ यो भने यो विषयवस्तु वारको बारेमा, डेथ, लभ, मर्निङ, मर्निङ भनेको शोक मनाउनु, यसको बारेमा छ यो कविता। टोन, टोन भनेको यो कविता पढ्दाखेरि कस्तो खालको भावना अथवा एटिट्युड अथवा फिलिङ्स पैदा गर्छ त भन्दा मर्नफुल, शोकाकुल गर्ने, शोक मनाउने खालको, सरोफुल, दुःखद कुरा देखाइएको छ, स्याड अथवा ग्लुमी, अन्धकार, एकदमै दुःखद दर्दनाक छ भन्ने कुरा यो बुझाउँछ यसको टोन। र पोइटिक डिभाइस भनेको कविले यसको श्रृङ्गारको लागि प्रयोग गरिएका औजारहरू के के गरेको छ भने एलिट्रेसन, सिमिली, सिम्बोलिजम। यो भनेको के हो अहिले म सबै डिटेलमा भन्न सक्दिनँ, म यो लाइन बाई लाइन कविता पढ्दा यो हो भनेर म भन्छु। र यसको मेन आइडिया भनेको के हो त भने this poem tells the sad story of a woman who lost her husband in the battlefield and just received his dead body. यो कविता खासमा के छ भने एउटी महिलाको श्रीमान ब्याटल फिल्डमा लडाइँमा मरेको छ, उसको लास घरमा आएको छ र अब अन्तिम संस्कारको प्रक्रिया हुँदैछ।
त्यो महिलाको प्रतिक्रिया, रियाक्सन, श्रीमान मरेपछिको के के हुन्छ त्यो गतिविधिहरू यसमा दिएको छ। Now I'm going to explain this poem line by line. Home they brought her warrior dead, she nor swooned nor uttered cry. जब घरमा श्रीमानको लास ल्यायो, when they brought the dead body at home, his wife, warrior's wife, she neither fainted nor uttered cry भन्न खोजेको। जब श्रीमानको लास घरमा आयो, न त त्यो फेन्ट भई, सुन्ड भनेको फेन्ट हुनु र अटर भनेको आवाज निकाल्नु, क्राई ऊ न त रोई भन्न खोजेको, न त उसले रोई, न त रुन सुरु गरी, न त ऊ फेन्ट भई त्यो दुःख देखेर। All her maidens watching said she must weep or she will die. अनि अरू मेडेनहरू, मेडेन्स भनेको अनम्यारिड गर्ल्सहरू, त्यो वरिपरि जो जो उसको साथीहरू उसको वरिपरि थिए त्यो केटीहरूले भने, मेडेन्स भनेको अनम्यारिड गर्ल, वाचिङ सेड, उसले त्यो महिलालाई अब यो रुन्छे होला श्रीमानको लास आएपछि त भनेर सोचे, तर के भइदियो, she did not cry, ऊ रोएकी पनि छैन, बेहोस भएकी पनि छैन श्रीमानको लास आएपछि। अनि उनीहरूले भन्छन् she must weep or she will die, कि त यो महिला अब यसको यो चाहिँ रुनुपर्छ, होइन भने यो के हुन्छ, मर्छ, she will die भनेर उनीहरू डराउँछन्। श्रीमानको डेड बडी देखेपछि रुनु कराउनु त स्वाभाविक हो, यो त रोएन, यो त अस्वाभाविक भयो, यसलाई जुन पीडाले जुन छोएको छ त्यसले अत्याधिक भएर यो एक्सप्रेस गर्नै नसक्ने अवस्थामा छ, she will die, यो त मर्छ होला भनेर तिनीहरू डराउँछन्। Now second stanza, then they praised him soft and low, called him worthy to be loved. अब जब ऊ रोइन, अब रुवाउनको लागि उनीहरूले आइडिया निकाले र त्यसलाई रुवाउनको लागि, विडोलाई, विधवा महिलालाई रुवाउनको लागि उनीहरूले त्यो वारियरलाई, उसको श्रीमानको प्रेज गर्न थाले, प्रशंसा गरे। They praised him soft and low, बिस्तारै उनीहरूले उसको गुणगान, उसका राम्रा पक्षहरूको बारेमा उनीहरूले गुणगान गाउन थाले। Called him worthy to be loved, उसलाई वर्दी भनेको इम्पोर्टेन्ट, टु बी लभ्ड भन्न ऊ प्रेम गर्न लायक, सबैको एउटा प्यारो मान्छे, सबैको लागि कसैको आँखामा नबिजाउने खालको मान्छे थियो भन्ने कुरा त्यो श्रीमतीको अगाडि गर्छन्, ताकि विगतको कुरा, श्रीमानसँगको याद सबै सम्झेर ऊ रोस् भन्ने सोच्छन्। Truest friend and noblest foe, yet she neither spoke nor moved. अझै उनीहरूले प्रशंसा गरिरहेका छन्, he was the truest friend, एउटा असल साँचो साथी थियो ऊ मान्छे। अनि नोबलेस्ट फो, फो भनेको दुश्मन, नोबलेस्ट भनेको भद्र, उच्च तहको। इभन त्यो मान्छे जुन मरेको छ त्यो दुश्मनको आँखामा पनि एउटा उच्च तहको राम्रो मान्छे थियो र हाम्रो लागि त एउटा ट्रु साथी त छँदै थियो भनेर उनीहरूले they are still praising him, the dead बडीलाई, त्यो डेड मान्छेलाई उनीहरूले प्रशंसा गरिरहेका छन्। तर पनि yet she neither spoke nor moved, अझै पनि she neither uttered any word nor cried, न त ऊ रोई न त कुनै शब्द निकाली। She did not show any symptom of grief, उसले पीडाको, शोकको कुनै सङ्केत, कुनै रेस्पोन्स गरिन त्यो महिलाले। Third stanza, stole a maiden from her place, lightly to the warrior stepped. त्यसपछि एउटी त्यो unmarried girl, stole a maiden from her place, stole भन्न खोजेको यहाँ चोर्यो भन्न खोजेको होइन, आफ्नो ठाउँबाट हल्लेर गई, आफ्नो ठाउँ छोडेर एउटी केटी त्यहाँ त्यो डेड बडी भएको ठाउँमा, लास भएको ठाउँमा गई। Lightly to the warrior stepped, lightly भनेको बिस्तारै, स्टेप्ड भनेको हिँड्दै गई, त्यो वारियरको डेड बडी जहाँ थियो त्यहाँ भए त्यो ठाउँमा एउटी त्यो केटी गई। Took the face cloth from the face, अनि त्यो लासको अनुहार ढाकेको जुन कपडा थियो, she took the face cloth अर्थात् she removed the face covering cloth, उसको त्यो लासको अनुहार ढाकेको जुन कपडा थियो उसले बिस्तारै हटाई। Yet she neither moved nor wept, अनि उसले त्यो गराउनुको कारण के हो भने कतै श्रीमानको त्यो अनुहार लास देखेर अझै विगतको याद अथवा केही श्रीमानप्रतिको मायाले फेरि उसले रुने अथवा पीडा मनाउने अथवा ऊ रुन थाल्ने त्यो भावुक हुन्छ कि भनेर उसले त्यो गरेकी हुन्छ। Still she neither moved nor wept, न त ऊ रुन्छे न त हलचल गर्छे। She is still motionless, ऊ अझै पनि स्थिर छ, कुनै पनि प्रतिक्रिया, she does not show any symptom of grief, उसले कुनै पीडाको कुनै सङ्केत, कुनै केही पनि गर्दिन, ऊ अझै पनि त्यो एकदमै चट्टान जस्तै नहल्लेर ऊ बचिरहेकी छ। Now fourth stanza, rose a nurse of 90 years, set his child upon her knee. त्यसपछि एउटी 90 वर्षको नर्स अथवा सेविका, सेवा गर्न राखिएको महिला ऊ उठी, रोज भनेको त्यहाँबाट उठी, उसको नाम होइन यो, set his child upon her knee, अनि त्यसपछि त्यो महिलाले, 90 वर्षीय वृद्धाले त्यो वारियरको छोरालाई, र वारियरको छोरा भनेको त अब विडोको पनि छोरा हो, set his child upon her knee. अनि उसले तिनीहरूको सानो बच्चा थियो, त्यसलाई त्यो वृद्ध, त्यो विधवा महिलाको घुँडामा अथवा काखमा उसले राखिदिन्छ, किनभने त्यो अझै पनि ऊ रोस्, उसले ग्रिफ अथवा त्यो पीडा देखाओस्, अझ किन रोइन यो भनेर उनी सबै डराएका छन्, चिन्तित छन्। त्यसैले उसले सानो बच्चालाई ल्याएर अझै पनि उसलाई रुवाउने उद्देश्यले त्यसको घुँडामाथि राखिदिन्छ। Like summer tempest came her tears. अब त्यसपछि टेम्पेस्ट भनेको आँधी, यहाँ समर सिजनको आँधी जस्तै, अनि त्यसपछि आँखाबाट आँसुको बाढी बग्न थाल्यो, एकदमै आँसु झार्न थाली त्यो वुमन, त्यो विडो वुमन, विधवा। अनि "Sweet my child, I live for thee." मेरो प्यारो बच्चा, I live for thee, thee भनेको यु, म तिम्रो लागि जीवन जिउँछु, I live for you, my baby भनेर उसले भन्न थाली। ऊ रुन थाली, बाबु, केवल म तिम्रो लागि जीवित छु भनेर ऊ रुन थाली। प्रिभियसली, अघिल्लो स्ट्यान्जामा के थियो भने त्यो वुमनलाई एउटा वुमनको रूपमा, एउटा श्रीमतीको रूपमा मात्रै देखाइएको थियो। अब अन्तिम स्ट्यान्जामा she is not only a woman, she is not only a wife, she is a mother also भन्ने कुरा यहाँ देखाउन खोजिएको। ऊ आमा हो। ऊ रुनुको कारण के हो भने she is worried about the child's future. ऊ आफ्नो श्रीमान मरेकोमा दुःख नमनाएको होइन, त्यो ऊप्रति माया नभएको होइन, त्योभन्दा धेरै त ऊ के बारेमा चिन्तित छ भने आफ्नो चाइल्डको भविष्यको बारेमा, because she has lost the bread winner and strong pillar of her family. उसले आफ्नो परिवारको एउटा रोटी कमाउने अथवा उनीहरूको आम्दानीको स्रोत, उनीहरूको अन्नदाता, अर्थात् उनीहरूको जुन घरको एउटा बलियो खम्बा गुमाई, त्यसले गर्दा अब परिवार कसरी चलाउने, यो बच्चाको भविष्य के हुन्छ भनेर she is worried about it, and so only at last she cried. Now the summary of this poem. Home They Brought Her Warrior Dead is a narrative poem written by a British poet, Lord Alfred Tennyson. The poem deals with the pathetic or pitiable situation of a woman who lost her husband in the war. यो कविता एउटी महिला जसले युद्धमा आफ्नो श्रीमानलाई गुमाएकी छन्, त्यो महिलाको एकदम दयनीय अवस्था, श्रीमानको मृत्युपछिको अवस्थाको बारेमा छ, जुन कविता चाहिँ न्यारेटिभ कविता हो र ब्रिटिस पोएट लर्ड अल्फ्रेड टेनिसनले लेखेका हुन्। The setting of this poem is the home of the warrior or soldier. The dead body of the warrior has just been brought home. The poem takes place just before the funeral procession begins. यो कविता घरमा त्यो सिपाहीको, वारियरको लासलाई ल्याइसकेपछि मलामी अथवा अन्तिम संस्कार हुनुभन्दा पहिला, त्यो प्रक्रिया सुरु हुनुभन्दा पहिला यो घटना घट्छ घरमा। Everybody is grief stricken due to his death. सबैजना शोकाकुल छन्। ग्रिफ स्ट्रिकन भनेको शोकमा भएको, डुबेको, दुखी। The maidens of the house are crying. They expect the dead warrior's wife to cry due to grief. अनि सबैजना केटीहरू, अनम्यारिड गर्लहरू त्यहाँ रोइरहेका छन् त्यो पीडामा। र त्यही बेला अब त्यो वारियरको श्रीमती त रुनुपर्ने हो, ऊ रुन्छ होला सोच्छन् तिनीहरूले। But to their astonishment, neither she cries nor faints. तर उनीहरूले सोचे विपरीत न त ऊ रुन्छे न त बेहोस हुन्छे त्यो विधवा महिला। Maidens think she should cry, otherwise she will die. उनीहरूले अब यो रोइन भने त मर्छे होला, यो ग्रिफले, यो पीडाले अति नै भएको छ, त्यो जुन चाहिँ एक्सप्रेसै गर्न सक्ने अवस्थामा छैन सोध्छन् उनीहरूले। They praise her husband in front of him to make her cry. अब उनीहरूले विभिन्न एफोर्टहरू, विभिन्न कोसिस गर्छन् उनलाई रुवाउनको लागि। उसको अगाडि श्रीमानको प्रशंसा गाउँछन्, गुणगान गर्छन्। They say he was the truest friend and noblest enemy. The widow still does not cry or move. उनीहरूले भन्छन् त्यो मरेको योद्धा एकदमै राम्रो असल साथी र एउटा नोबलेस्ट उच्च तहको लडाकु दुश्मन थियो अरूको दुश्मन विपक्षीको लागि पनि भनेर उनीहरूले प्रशंसा गाउँछ, गुणगान गाउँछन्। The widow still does not cry or move. अझै पनि ऊ चट्टान जस्तै स्थिर छे, मोसनलेस छे, अझै पनि ऊ हल्लिँदैन, रुँदैन। One of the maidens removes the face covering cloth of the dead body to make his face visible to his wife. र फेरि अझै पनि रुन्छ कि भनेर एउटा केटीले, अनम्यारिड गर्लले त्यो लासको अनुहार ढाकेको कपडालाई हटाउँछे, ताकि त्यो उसको अनुहार त्यो उसको विधवा श्रीमतीलाई देखियोस् र त्यो अनि भावनामा आएर अनि ऊ रोस् भन्ने सोचेर। The widow still does not react. अझै पनि उसले कुनै प्रतिक्रिया देखाउँदिन। Nobody knows what is going in her mind. के भइरहेको छ कसैलाई थाहा छैन उसको दिमागमा। She still does not show any reaction. Perhaps she is still unable to accept his death. सायद उसले उसको मृत्युलाई स्वीकार्नै सकेकी छैन अथवा के भएको छ कसैले जान्न सक्दैन। Despite this all, she does not show any sign of grief. So a 90-year-old woman brings her child and keeps upon the widow's knee. त्यसपछि केही यो विभिन्न प्रयास गरेर पनि ऊ नरोएपछि एउटी 90 वर्षीय महिलाले उसको बच्चालाई ल्याएर उसको घुँडामा, उसको कोखमा, काखमा राखिदिन्छन्। Then the flood of tears rolls down from her eyes. अनि आँसुको धारा आँखाबाट बग्न थाल्छ, ऊ रुन थाल्छ। In fact she is not careless or unfeeling of her husband's death. उसले श्रीमानको माया नभएको होइन, लापरवाही श्रीमानको कुनै बेपरवाह भएको पनि होइन, श्रीमानप्रति माया नभएको पनि होइन। The reason for widow's silence is that she is worried about her poor child. ऊ आफ्नो सन्तानको भविष्यको बारेमा, त्यो बिचरा सानो बच्चाको बारेमा ऊ चिन्तित छे। त्यसैले गर्दा त्यो श्रीमानको मृत्युको पीडाभन्दा पनि बच्चा अब कसरी अगाडि बढाउने, कसरी त्यसलाई भविष्य बनाउने भनेर ऊ चिन्तित छ। She does not think about her own pain at losing her husband. उसले आफ्नो पीडा त छुट्टै छ, त्योभन्दा माथि अब बच्चाको बारेमा ऊ सोध्छे। She is paralyzed with fear about child's future. She cries out, sweet my child, I live for thee. अनि अन्त्यमा उसले भन्छे, बाबु म तेरो लागि बाँच्छु, छोरा बा, मेरो बच्चा तिम्रो लागि म जीवित छु भनेर उसले भन्छे। अनि ऊ रुन थाल्छे। The poem revolves around the death of the warrior and his wife. यो कविता पुरै त्यो मृतक व्यक्ति आर्मी र उसको श्रीमतीको पीडा जुन छ त्यसको श्रीमानको मृत्युको पछाडि त्यसको वरिपरि घुमेको छ यो कविता। The poem is a reflection of the sorrowful life of the widow who has to worry about her child after the death of the breadwinner of the family. अनि श्रीमानको जुन ब्रेड विनर, जुन रोटीको कमाउने मान्छे, रोटी कमाउने मान्छे, परिवारलाई पाल्ने मान्छेको मृत्युपछि परिवारमा दुःख परेको छ, बच्चाको भविष्यको बारेमा त्यो महिलाले अब के गर्ने भनेर जुन चिन्ता छ त्यो उसले अन्त्यमा रोएर व्यक्त गर्छ। This poem is a war poem too because it shows the bitter reality of the war. जुन वारले जुन नमिठो यथार्थ जुन हामी देख्न सक्छौँ त्यो वारियरको परिवारमा त्यो देखाइएको छ। So it is a war poem पनि हो, लडाइँको बारेमा। It has mourning tone and deals with the themes such as war, death, love, mourning, future concerns, etc. यसको टोन चाहिँ के छ भने मर्निङ अथवा शोक मनाइरहेको स्याड टोन छ। अनि त्यसपछि यसको थिमहरू वारको बारेमा छ। War is not good, war is bad भन्ने कुरा यसले आइडिया दियो। डेथले, त्यो श्रीमानको डेथ भएको छ, त्यो डेथले गर्दा परिवार अथवा श्रीमती छोराछोरीहरू बिचल्लीमा छन्। And love between husband and wife त भइहाल्यो, अनि आमाको माया छोराप्रति पनि छ, अनि मर्निङ शोक मनाएको कुरा, अनि बच्चाको भविष्यको बारेमा चासो, चिन्ता, फ्युचर कन्सर्न पनि यसमा दिएको छ। Now multiple choice questions and after that short answer questions.